नमस्कार, म भाग्य न्यौपाने। अहिले म धरानमा आएको छु। सबै नेपालीले भाग्य भाइ रमेश प्रसाईं चाहिँ भिडियो ल्याउनु पर्यो है भनेर मलाई धेरैले भनेपछि मैले आज यो भिडियो बनाएको छु। मेरो गेस्ट हुनुहुन्छ आज रमेश प्रसाईं। आशा छ यो भिडियोलाई सबैले लाइक गरिदिनु हुनेछ।
भन्नुहोस्।
इन्टरभ्यू म त्यति खतरा त लिन जान्दिनँ, भावनात्मक इन्टरभ्यू मात्रै आउँछ मलाई होइन।
होइन दाइ, खत्रै लिँदै हुनुहुन्छ। हजुर,
यतिको इन्टरभ्यू काम चलाउ त छ नि।
होइन, भाव ठुलो कुरा हो, आशय ठुलो कुरा हो। तपाईँको भाव पवित्र छ। शब्दले हेर्नुहोस्, शब्दका बुट्टा सजाएर देशमा केही हुने भइदिएको भए हाम्रो देशको काया पलट भएर यति बेला विश्वको दोस्रो अर्थतन्त्र चाइना बन्नुको सट्टा नेपाल बनेको हुन्थ्यो, अझ पहिलो अर्थतन्त्र बनेको हुन्थ्यो, अमेरिकालाई उछिनेको हुन्थ्यो।
हजुर,
किनभने नेपालमा जति शब्दको बुट्टा भर्न जान्नेहरू कहीँ पनि छैनन्। यति सजाउन जान्दछन् हाम्रा राजनीतिज्ञहरूले शब्दका बुट्टा, तर व्यवहारमा के छ? व्यवहारमा हामीले पाएका छौँ धुवाँ, धुलो, एउटा एक प्रकारको अस्तव्यस्त वातावरण, निराशा, होइन?
निराशा।
त्यसमा चाहिँ तपाईँ जस्ता मान्छेहरू, आदरणीय दाई रवि लामिछाने जस्ता मान्छेहरू, नेप्लिज टिन्स जस्ता युवा संस्थाहरू, यिनीहरूले चाहिँ मान्छेमा अलिकति आशा उत्साह भरिदिएका छन्। तर मलाई के कुरा थाहा छ भने दाई, जुन दिन मेरा शुभेच्छुकहरूले लाइक सेयर गर्न छोडिदिनुहुन्छ नि, त्यो दिन I am nothing.
आमामा,
If I am something, that is only because of you guys. तपाईँहरू भएकै कारणले यदि म केही हो भने त्यो तपाईँहरूको कारणले हो, र तपाईँहरूले लाइक सेयर गर्न छोडेको दिन म केही पनि होइन।
कमेन्ट गर्नुहुनेछ कुन देशबाट हेरेको र यहाँहरूले के भन्न चाहनुहुन्छ रमेश प्रसाईंलाई र भाग्य न्यौपानेलाई। अनुरोध छ भिडियो सबैले हेरिदिनु होला। पछिल्लो समय रमेश प्रसाईंको चर्चा नेपालमा चलेको पब्लिक स्पिकर सिजन 2 को फाइनल जितेर पनि छ।
उहाँहरू नेपाल फर्कनुहुन्छ जो विदेशमा हुनुहुन्छ, किनभने हामीमा भन्दा बढी राष्ट्रियता उहाँहरूको हृदयमा छ। त्यो त पेट पाल्नै गाह्रो भएर छाना माना र नाना नै नजुटेर भासिनु भएको हो नि उहाँहरू। वास्तवमा अहिले कतिजनाले चाहिँ विदेशमा बस्नेहरूले राष्ट्रियता बेचे, विदेशमा बस्नेहरू पलायन भए भनेर सराप्छन्, तर तिनै विदेशमा बस्नेहरू हुन् जसले पठाएका आइफोनहरू खेलाउँदै हामी त्यस्तो स्ट्याटस लेख्छौँ। पाप लाग्छ हामीलाई, किनकि उहाँहरूको रगतले चलेको हो हाम्रो अर्थतन्त्र। उहाँहरूको
त्यही विदेशमा बस्ने नेपालीले हो नेपालमा परेका समस्यालाई समाधान गर्ने, होइन त?
हजुर भूकम्प आउँदा उहाँहरू
उहाँहरूको बारेमा अझ धेरै जानकारी थाहा पाउनको लागि आजको यो भिडियो पुरा हेरिदिनु होला।
र तपाईँको आज तपाईँसँगको यो भेटघाटले साँच्चीकै मनमा एउटा ऊर्जा भरिदिएको छ। मैले कसैको पनि यसरी विज्ञापन गरेको छैन, कसैको पनि यसरी प्रशंसा गरेको छैन र गर्दिनँ, त्यो मेरो स्वभाव पनि होइन।
हजुर
तर राम्रा कामको चाहिँ प्रशंसा गर्छु म, नामको होइन।
हजुर
त्यसकारण भाग्य न्यौपानेले तपाईँले जसरी गरिरहनु भएको छ यो समाजको लागि, यो राष्ट्रको लागि, आफ्नो माटोको लागि, हामीले त फकत बोली मात्रै रहेका छौँ, तर तपाईँले धेरै चिज एक्सनमा गरेर देखाउनु भएको छ।
हजुर।
र तपाईँको जीवन म कसरी हेर्छु भने तपाईँको जीवन आफैमा सफल जीवन हो, किनकि तपाईँले धेरैको जीवनमा परिवर्तन ल्याइदिनु भएको छ। हेड्स अप टु you दाइ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। धरानमा छु है म अहिले। धरानबाट विशेष भिडियो लिएर आएको छु। सबै नेपालीले हेर्न चाहनु भएको थियो। भाग्य न्यौपानेबाट यहाँहरूले हेर्न चाहनु भएको भिडियो मध्येको सबैभन्दा धेरैले हेर्न चाहेको भिडियो हो आजको यो भिडियो। गणतन्त्र एफएमबाट यो भिडियो सार्वजनिक गरेको छु। गणतन्त्र एफएम भन्ने बित्तिकै यहाँहरू धेरैले रमेश प्रसाईं पछिल्लो समय धेरैको मन जित्न सफल, कुनै पनि कुरा नराम्रो देशमा भइरहेको छ भने त्यसको छिटै विरोध गर्नुहुन्छ। सबै नेपालीलाई चाहिँ उहाँ मन मुटुमा बस्न सफल हुनुभएको छ। आज दाजुभाइ कुराकानी गर्दैछौँ। यो विषयमा लिएर यहाँहरूले पनि आफ्ना मनमा लागेका कुराहरू तल कमेन्टमा गरिदिनु होला। यो भिडियोलाई लिएर चाहिँ तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ? म अहिले उहाँको स्टुडियोमा सम्म आएको छु, कार्यक्रम चलाउनुहुन्छ। दाजुलाई नमस्कार है त।
म चाहिँ भाइ हो दाइ।
ल नमस्कार है भाइ। त हाम्रो उमेर कति छ त्यो छिनोपाना गरौँ न त सुरुमा है।
होइन, म 50 सालको, दाइ 49 सालको, त्यसो हुनाले म एक वर्ष जुनियर।
ए भनेपछि मेरो भाइ हुनुहुँदो रहेछ र म दाई बराबर मान्छु है, किनभने उहाँको जुन आवाजको बोली जुन दम छ नि, त्यस कारणले मैले उहाँलाई सदैव दाई होइन अझ धेरै सिक्नको लागि गार्जेन जस्तो मान्छु है।
हजुर,
दाजुलाई म यो साइडमा लान्छु ल, अलिकति उज्यालो हुनेछ है त।
त्यो चाहिँ दाइको शुभेच्छा हो। तर खुकुरीभन्दा कथम कदाचित कर्द लाग्ने भइहाल्यो भने पनि कर्द फेरि खुकुरी चाहिँ हुँदैन, दाउरा चिर्न त खुकुरी नै चाहिन्छ।
हजुर,
हजुर,
आज भाग्य न्यौपानेलाई गाह्रो पर्ला जस्तो छ दाजु।
होइन, म भाइ हो, 50 सालको।
ए एकदम एकदम है।
हजुर,
आज भाग्यलाई गाह्रो पर्ला जस्तो छ भाइ, होइन त? के छ अहिले पछिल्लो दिन कस्तो छ, कसरी चलिरहेछ?
पछिल्लो समयमा मेरा शुभेच्छुकहरूको माया ममताले विश्वभरिबाट उहाँहरूले म प्रति जुन स्नेह देखाउनु भएको छ, त्यही आशीर्वादको परिणामस्वरूप अहिले भर्खरै पब्लिक स्पिकर सिजन 2 को टाइटल प्राप्त भएको छ र त्यो उहाँहरूकै कृपाले प्राप्त भएको हो, उहाँहरूकै लाइक सेयरले, कमेन्टले, उत्साहले।
हजुर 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 हजुर
त्यसपछि दिनहरू साथीभाइसँगको भेटघाटमा र विभिन्न कार्यक्रमहरूमा सहभागी भएर, किनभने अब त मैले के घोषणा पनि गरेको छु भने त्यही स्टेजबाट पब्लिक स्पिकरको यो उपाधि तपाईँहरूले यति विश्वास गरेर दिलाएपछि त यो आवाज त अब झन् चर्को हुनुपर्छ, बुलन्द हुन्छ तपाईँहरूको पक्षमा भनेर मैले भनेको थिएँ।
हजुर, त्यहीँबाट घोषणा पनि भइसकेछ है।
हजुर, त्यस कारणले त्यही क्रममा छु दाइ।
के छ अब त्यहाँबाट जितेर फेरि धरान फर्किनु भएको छ है, जितको एउटा उपलब्धि त हुन्छ नि, काठमाडौँ 2-4 दिन रमाएर बस्नु त भएन, कति दिन बस्नुभयो त्यो उपलब्धिपछि चाहिँ?
हजुर हजुर। केही दिन बसेर त्यहाँ काठमाडौँमा केही राम्रा सञ्चारकर्मीहरूसँग साक्षात्कार भयो, जस्तै विश्व लिम्बू दाई लगायत धेरै धेरै शुभचिन्तकहरूसँग मैले भेट्ने अवसर प्राप्त गरेँ।
हजुर। हजुर।
र त्यो समय काठमाडौँको बेकार बितेन। काठमाडौँको सम्बन्धमा मान्छेहरू के भन्छन् भने काठमाडौँले सत्ता उपभोग गर्यो, काठमाडौँले देशैभरि शासन गर्यो, यो भोग्यो त्यो भोग्यो काठमाडौँले भनेर भन्छन्।
हजुर।
काठमाडौँले जति दुःख, काठमाडौँले जति बिजोक सायदै कुनै सहरले भोगेको होला। त्यहाँ मान्छेले नचाहँदा नचाहँदै पनि तपाईँको दिनमा 1-2 किलो धुलो खानुपर्छ काठमाडौँमा।
हजुर।
बसको यात्रामा त्यति नै बिजोक छ, प्याक्का प्याक भएर मान्छेले बसमा बस्ने सिट पाउँदैन।
हजुर।
काठमाडौँका रैथानेहरूले काठमाडौँको जुन लोक्यालिटी छ त्यो लोक्यालिटीले असाध्यै धेरै अस्तव्यस्तता भोगेको छ।
हजुर।
हामीले काठमाडौँलाई धिक्कार्ने चाहिँ होइन, काठमाडौँको गुण मान्नुपर्ने हो वास्तवमा, किनकि हामी सबैलाई छारिदिएको काठमाडौँले छ, देशैभरिका मान्छेहरूलाई। र मलाई पनि अँगालोभरि बेर्यो काठमाडौँले, असाध्यै सुखद रह्यो।
के छ यो आज दाजुभाइको कुरा हुन्छ, आज के विशेषमा कुरा गर्ने त दाजुभाइ बिचमा चाहिँ भन्नुहोस् त?
होइन, अब स्वाभाविक रूपमा भाइ जुनियर हो, भाइले आज्ञा पालन गर्ने हाम्रो सभ्यता हो, त्यसकारण दाईको आज्ञा म शिरमा राख्छु।
हजुर।
हजुर,
भिडियो तातो खबर हेर्नुहुन्थ्यो, त्यो सुन्नुहुन्थ्यो, त्यहाँको भिडियोहरू कतिको निहाल्नु भएको थियो?
मैले तात्तातो खबर धेरै पहिलादेखि हेर्दै आएको हो र तपाईँको आज तपाईँसँगको यो भेटघाटले साँच्चीकै मनमा एउटा ऊर्जा भरिदिएको छ। मैले कसैको पनि यसरी विज्ञापन गरेको छैन, कसैको पनि यसरी प्रशंसा गरेको छैन र गर्दिनँ, त्यो मेरो स्वभाव पनि होइन।
हजुर। हजुर।
तर राम्रा कामको चाहिँ प्रशंसा गर्छु म, नामको होइन।
हजुर।
त्यसकारण भाग्य न्यौपानेले तपाईँले जसरी गरिरहनु भएको छ यो समाजको लागि, यो राष्ट्रको लागि, आफ्नो माटोको लागि, हामीले त फकत बोली मात्रै रहेका छौँ, तर तपाईँले धेरै चिज एक्सनमा गरेर देखाउनु भएको छ।
हजुर।
र तपाईँको जीवन म कसरी हेर्छु भने तपाईँको जीवन आफैमा सफल जीवन हो, किनकि तपाईँले धेरैको जीवनमा परिवर्तन ल्याइदिनु भएको छ। हेड्स अप टु you दाइ।
Thank you so much भाइ। अब म तपाईँलाई भाइ भन्न अड लागेछ फेरि, किनभने उमेरको हिसाबले एक वर्ष जेठो परेछु है, जिल्ला हाम्रो एउटै परेछ।
हजुर हजुर हो, त्यो पनि खोलावारी खोलापारी।
म तपाईँका खोलापारी होइन त, ताप्लेजुङमै जन्म भएको, एक साल ढिलो जन्मिनु भएको रहेछ।
हजुर हजुर
आज उहाँसँग बुलन्द भन्दा पनि उहाँका योजनाहरू सोध्छु म। एउटा साधारण इन्टरभ्यू हुन्छ होला, यसमा कसैलाई गाली गजै त्यस्तो केही हुँदैन। आज के हुन्छ त दाजुभाइको कुरा हुन्छ र सबै नेपालीले सोध्न चाहनुभएको र उहाँबाट बुझ्न चाहनुभएको र रमेश प्रसाईं को हुनुहुन्थ्यो, कहाँबाट यस्तो यहाँसम्म आउनुभयो र अबका के छ योजना, यी कुराहरू म सोध्न चाहन्छु, किनभने उहाँभित्रका कुराहरू सोध्न चाहन्छु है। अब सुरुवात गरौँ 2050 सालदेखि है।
हजुर हजुर।
ताप्लेजुङ बसाइ कति भयो हजुरको?
ताप्लेजुङ बसाइ लगभग 8 वर्ष, 2058 सालसम्म।
त्यस पछाडि बसाइ सर्नु भएको?
त्यस पछाडि हामी झापा बसाइ सर्यौँ। परिवार त अलि पछि सर्यो, म शिक्षाको क्रममा अलि छिटो सरेँ।
म 57 सालमा सरेँ है, एक साल छिटै रहेछु है म है।
हजुर हजुर।
अनि झापा चाहिँ अहिले परिवार कहाँ हुनुहुन्छ आफन्तहरू?
अहिले काँकरभिट्टामा हुनुहुन्छ, झापा काँकरभिट्टामा।
मिलेछ त्यो हाम्रो त्यहाँसम्म चाहिँ मिलेछ है।
हजुर।
पत्रकारिता सुरु चाहिँ कतिबाट गर्नुभयो त?
पत्रकारिता सुरु गरेको करिब 3 वर्ष भयो। मेरो साथी जीवनजङ विष्ट र म सँगै एउटै स्कुलमा पढ्दादेखि नै हामी दुवैको रुचि रेडियोमा थियो र रेडियोको सुरुवात गर्दाखेरि हामीले दन्तकाली एफएम भन्ने एउटा मिडियाबाट सुरु गरेका थियौँ, यही धरानकै।
हजुर। हजुर। हजुर।
र त्यो मिडियामा हामी जाँदाखेरि हामीले के भनेका थियौँ भने एकचोटि हाम्रो कार्यक्रम हेर्नुहोस् र त्यसपछि विश्वास लाग्यो भने हामीलाई थप काम गर्ने अवसर दिनुहोस्।
हजुर। हजुर।
हामीले एउटा कार्यक्रम त्यति बेला मेडल भोइस भन्ने कार्यक्रम पहिलोपल्ट सुरुवात गरेका थियौँ।
हजुर।
यो करिब 3-4 वर्ष भयो। अनि गणतन्त्र एफएममा गरेको चाहिँ झन्डै 2.5 वर्ष जति भयो, 2.5-3 वर्ष।
जस्तै तपाईँको यो चर्चा परिचर्चा त पछिल्लो केही महिनै जस्तो लाग्छ मलाई, यो महिना
हजुर हो। र यो म सायद एकदमै भाग्यमानी पनि सम्झिन्छु आफूलाई कि यति छोटो समयमा म यति धेरै हृदयहरूमा अटाउन सकेँ र त्यसको ऋण तिर्ने, त्यो अनुकम्पाको त्यो गुण चुकाउने त्यो अभिभारा, त्यो जिम्मेवारी ममा छँदैछ।
यो
म प्रत्येकपल्ट भन्छु सम्मान कार्यक्रमहरू हुँदा पनि यो खदा होइन, यो जिम्मेवारी हो तपाईँहरूले मलाई सुम्पेको।
तपाईँको यो बोली हुन्छ नि, जुन तपाईँले हरेक चिजमा बोल्नुहुन्छ, व्यक्तिको लागि भन्दा पनि देशको लागि, एउटा चाहिने व्यक्तिको लागि बोल्नुहुन्छ, यो चिजहरूमा।
हजुर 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 हो। व्यक्तिको लागि पनि बोल्छु, तर व्यक्तिको लागि कम बोल्छु।
हजुर।
म त्यस्तो व्यक्तिको लागि मात्रै बोल्छु जो साँच्चीकै समाजका लागि जरुरी हुन्छ। र फर इक्जाम्पल भोलि भाग्य न्यौपानेमाथि कुनै सङ्कट आइपर्यो भने यदि मलाई सही लागेछ भने र समाजलाई सही लागेछ भने, समाजले मूल्याङ्कन गर्ने हो मैले भन्दा बढी, मेरा शुभेच्छुकहरूले त्यति बेला अनुरोध गर्नुभएछ भने त्यति बेला म आफ्नो वाक्कलाको प्रयोग अवश्य गर्छु, किनकि भाग्य न्यौपाने जस्ता मान्छे, रवि लामिछाने जस्ता मान्छे हाम्रो समाजलाई चाहिन्छ, बचाउनुपर्छ हामीले।
हजुर। हजुर। हजुर हजुर। अनि रमेश प्रसाईं जस्ता पनि चाहिन्छ है।
यो त तपाईँको स्नेह हो।
विशेष चाहिँ तपाईँ जस्ता चाहिन्छ, किनभने म काठमाडौँबाट धरान आउँदाखेरि धरानमा धेरैसँग भेट्नुभन्दा पहिले हजुरसँग भेटेँ, किनभने मेरो यति ठुलो चाहना थियो, काठमाडौँमा भेट्न सकेको थिइनँ।
हजुर,
तपाईँको विशेष गरी म ती बोलेका शब्दहरूलाई कति कति प्र्याक्टिकलमा जान्छन् भने यो समाज बोलेको छ जस्तो लाग्छ तपाईँ बोल्दाखेरि।
तर समाजलाई वक्ताभन्दा कर्ता बढी चाहिन्छ र तपाईँ कर्ता हुनुहुन्छ, you are a doer.
वाह, होइन, बोलिदिएपछि पो गर्ने हो त। तपाईँ बोल्नुहुन्छ, हामी गर्छौँ, यसरी जाने हो नि त। थ्योरीलाई त सुरुमा लिएला नि त, अनि प्र्याक्टिकलमा गइएला है। जब तपाईँ यस्ता यस्ता चिज छन् भनेपछि हामी त्यस्ता गर्छौँ है। विशेष गरी चाहिँ आज म तपाईँको भित्री कुराहरूलाई गर्छु है। जस्तै झापामा परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा सामान्यतया हाम्रो 5जनाको परिवार हो।
हजुर, छोराछोरी कतिजना हुनुहुन्छ?
हामी 5जना छोराछोरी हौँ अनि 7जनाको परिवार भनौँ न।
ए, यो चाहिँ मिलेछ है, यो मिल्यो है।
हजुर,
हाम्रो पनि 5जना। कतिजना दाजुभाइ हुनुहुन्छ?
हामी 2जना।
2जना दाजुभाइ, 3जना दिदीबहिनी है।
हजुर
अहिलेको कन्डिसनमा पढाइ सोध्छु है अब, हुन्छ?
हजुर हजुर
यति यति ठुलो अवार्ड लिएर तपाईँ अहिले यहाँ फर्किनु भएको छ है, जिम्मेवारी लिएर फर्किनु भएको छ जस्तो लाग्छ मलाई, अझ ठुलो कुरो त है।
हजुर।
अब पढाइ कहाँसम्म पुगेको छ? अब यो पढाइ सकेर यी जिम्मेवारीहरूलाई कसरी अगाडि बढाउने? एफएममा मात्रै सीमित हुने कि तपाईँले नेसनल टेलिभिजनमा पनि जान्छु भन्ने सोच छ है?
हो, दाइले एकदम गम्भीर प्रश्न सोध्नुभयो। अहिले मेरो ब्याचलर फाइनल इयर चल्दैछ र यो ब्याचलर सकिसकेपछि मेरो करियरमा मैले र मेरो साथीले जीवन विष्टले हामीले धरानका स्थानीय टेलिभिजनहरूसँग धेरैचोटि अनुरोध गऱ्यौँ।
हजुर हजुर
जब हामी इनिसियल फेजमा थियौँ, जब हाम्रो करियरको सुरुवात गर्दै थियौँ हामी, त्यतिखेर हामीले धेरैसँग अनुरोध गऱ्यौँ कि हामीलाई अवसर दिनुहोस् न प्लिज एकचोटि काम गर्ने भन्दा उहाँहरूले पत्याउनु भएन।
हजुर।
मान्छेको योग्यतालाई उसको अनुहार हेरेर अथवा उसको पर्सनालिटी हेरेर उसको योग्यतालाई जजमेन्ट गर्ने त्यो चलन, त्यो प्रथा हाम्रो समाजमा अझै पनि कायमै छ। सायद त्यसैले होला यहीँ भएका स्थानीय टेलिभिजनहरूले आँगनमा पनि हामीलाई काम गर्ने अवसर दिएनन्। तर अहिले चाहिँ मेरो सम्भव भएसम्म एउटा नेसनल टेलिभिजनमा राम्रो कार्यक्रम सञ्चालन गर्ने लक्ष्य छ।
तर
त्यो कार्यक्रमले चाहिँ समाजमा जसरी तपाईँले जीवनमा परिवर्तन ल्याउँदै हुनुहुन्छ नि, त्यसरी नै समाजमा केही न केही आमूल परिवर्तन ल्याउन सकोस्, बोलेर भन्दा बढी गरेर, त्यस्तो खालको कार्यक्रम चलाउने इच्छा छ र मेरा शुभेच्छुकहरूको स्नेहले त्यो इच्छा पुरा हुन्छ भन्ने विश्वास पनि छ।
हजुर, आमा बाबाहरू कतिको सन्तुष्टि हुनुहुन्छ अहिले? सन्तुष्टि त पक्कै हुनुहुन्छ, तपाईँले 3 करोड नेपालीको मन जित्नुभयो भने आमा बुबाको सबैभन्दा पहिले जित्नुभयो है। उहाँहरूको अरू के परिवारका सदस्यहरूले अहिले यस्तो दामी लोकप्रियता हुनुहुन्छ, अहिले पछिल्लो समय त त्यति ठुलो अवार्ड पनि जित्नु भएको छ है।
हजुर,
के छ अहिले घर परिवारमा चाहिँ कस्तो छ अहिले माहौल चाहिँ भनौँ न, एउटा त्यो पछाडिका कुरा हुन् नि त, दर्शकहरूलाई त्यो पनि बताइदिनु पर्यो।
उहाँहरू सन्तुष्ट हुनुहुन्छ, तर परिवारको सन्तुष्टिले भन्दा मलाई चाहिँ जतिले मलाई फेसबुकमा अथवा युट्युबमा लाइक सेयर गर्नुहुन्छ सोसल मिडियामा, र जसले मलाई निर्माण गर्नुभयो, किनभने परिवारले त बुवा आमाले जन्माउनु भयो, उहाँहरूको ठुलो उपकार हो भनौँ होइन, जन्माउनु भयो, त्यसप्रति म ऋणी हुन्छु।
हजुर हजुर,
तर मेरो वास्तवमा मेरो सर्जक चाहिँ, क्रिएटर चाहिँ मेरा शुभेच्छुकहरू नै हुनुहुन्छ। त्यसकारण हजुर, परिवारको सन्तुष्टिभन्दा देश विदेशबाट मलाई माया गर्ने विश्वभरि रहनुभएका नेपालीहरूको सन्तुष्टिले बढी अर्थ राख्छ र उहाँहरूलाई चाहिँ कहिले असन्तुष्ट नपारौँ भन्ने मेरो इच्छा सधैँ छ।
दर्शकहरू है, योजना छ है।
हजुर
अब म सोध्छु है त, तपाईँसँग रहेर नै सोध्छु म विशेष कुराकानी त। एफएममा प्रोग्रामहरू चलिरहेको थियो होला आज, आज दिनभरिमा के कसरी बित्यो दिन चाहिँ?
हजुर। आज म एउटा क्याम्पसमा विद्यार्थी साथीहरूको एउटा कार्यक्रममा सहभागी भएँ।
हजुर
त्यो एउटा वक्तृत्व कला प्रतियोगिता थियो र त्यसरी नै अनि एफएममा हाम्रो नियमित काम, मेरो नियमित कार्यक्रम चल्दैछ अनि त्यो कार्यक्रम सञ्चालन गरेर तपाईँसँग भेटेर एकदम ऊर्जामय बितेको छ आजको दिन।
हजुर हजुर। आज जे होस् दाजुभाइ 2 घन्टा गफ गरियो, एकदम खुसी लाग्यो मलाई पनि, किनभने
फेरि 2 घन्टा बितेको थाहा पनि भएन। हजुर
त्यो भयो एकदम एकदम विशेष त भयो। मेरो दाइलाई भेट्न जाँदैछु भनेर आएको भाइ पर्नु भएछ एक वर्षले है, त्यहाँ चाहिँ अलिकति चुकेँ म होइन। अब बाँकी चाहिँ तपाईँले मलाई एउटा दाइ सम्झेर एउटा यो गर्दा ठिक हुन्छ है भनेर सिकाउन चाहिँ धेरै चिज छ है, किनभने म नयाँ हो, तपाईँ पुरानो हो यो क्षेत्रमा होइन।
होइन, सबैले केही न केही सबैबाट सिकिरहेकै हुन्छन्, तर मलाई लाग्दैन कि मैले तपाईँलाई केही सिकाउने त्यो लियाकत मसँग छ भन्ने मलाई लाग्दैन।
हजुर
मैले अघि पनि भने, मैले भन्दा धेरै तपाईँले गर्नुभएको छ। तपाईँले मानिसको जीवनमा म कस कसको नाम लिउँ, खड्गबहादुर जोगीदेखि कृष्ण ओलीसम्म कस कसको नाम लिउँ, धेरैको जीवनमा तपाईँले परिवर्तन ल्याइदिनु भएको छ र त्यसमा तपाईँलाई गौरव हुनुपर्ने हो, सन्तोष हुनुपर्ने हो। सन्तोषम परम सुखम भन्छन्।
होइन, सन्तोष मानियो भने त फेरि अझ अर्को काम गर्न सकिएन होला नि त।
स्वाभाविक रूपमा हो। मैले एउटा कवितामा के लेखेको छु भने, जुन दिन मानव जीवन र जगतदेखि पूर्ण सन्तुष्ट हुनेछ त्यसै दिन संसारको सारा प्रगति र परिवर्तन अवरुद्ध हुनेछ।
हो, म पनि त्यही चाहन्थेँ, किनभने यदि सन्तुष्टि हुन्थ्यो भने त वैज्ञानिकहरू 17औं 18औं शताब्दीमै सन्तुष्टि हुन्थ्यो भने यो आविष्कार अहिले बन्दैन थियो होला, मोबाइल पनि बन्दैन थियो होला।
हजुर हो, तर आंशिक सन्तुष्टि चाहिँ हजुर
असन्तुष्टिले जन्माएको हो यो त, होइन? ए आंशिक एकदमै धेरै छ। सन्तुष्टि भनेको तपाईँले भने जस्तो म पनि दर्शकको मायालाई शिरमा राख्छु है, हजुरलाई भेट्न पाएँ यो कुरालाई अझ धेरै शिरमा राख्छु, किनभने मैले अब यो पनि भन्छु कि रमेश प्रसाईंसँग मैले जीवनमा इन्टरभ्यू लिएँ, कमैको लिन्छु, नयाँ मान्छेको लिन्छु, तर तपाईँको लिँदाखेरि एकदमै आत्मसन्तुष्टि मिल्यो, किनभने विशेष दिन ठान्छु आज है।
हजुर हजुर
यो दिनलाई मेरो लागि पनि एउटा दर्शकले पनि आज भाग्यले चाहिँ रमेशको इन्टरभ्यू लिएछ, जो चाहिँ धेरैले हेर्न चाहनु भएको थियो। मलाई पर्सनल्ली पनि सोध्नुहुन्थ्यो, त्यत्रो अवार्ड जितिसक्नुभयो, उहाँको अब इन्टरभ्यू लिनु पऱ्यो है भनेर। हेर्नु न, कार्यव्यस्तताको कारणले गर्दा त्यो पाउँदै पाएको थिइनँ, अलिकति ढिलै भए पनि तपाईँ जुन ठाउँमा बसेर चर्चित बन्नुभएको थियो त्यही ठाउँमा आएर लिन पाएँ। तर भाग्य न्यौपानेको विशेषता चाहिँ त्यही हो कि घर घरमै पुगेर लिन्छ, जुन ठाउँमा जो चलेछ त्यही ठाउँमा लिन्छ।
होइन, भाग्य न्यौपानेसँग भेट हुनु चाहिँ भाग्य नै सम्झिन्छु म पनि, किनभने तपाईँलाई धेरै अघिदेखि निहालिरहेको र मैले धेरै सम्मान गरेको व्यक्ति तपाईँ।
जसरी त्यस्तो के भन्न चाहनुहुन्छ अब दर्शकहरूलाई? त तपाईँको योजनालाई सोध्छु ल म सुरुमा।
हजुर भन्नुहोस्।
इन्टरभ्यू म त्यति खतरा त लिन जान्दिनँ, भावनात्मक इन्टरभ्यू मात्रै आउँछ मलाई, होइन?
होइन दाइ, खत्रै लिँदै हुनुहुन्छ। हजुर
यतिको इन्टरभ्यू काम चलाउ त छ नि।
होइन, भाव ठुलो कुरा हो, आशय ठुलो कुरा हो। तपाईँको भाव पवित्र छ। शब्दले हेर्नुहोस्, शब्दका बुट्टा सजाएर देशमा केही हुने भइदिएको भए हाम्रो देशको काया पलट भएर यति बेला विश्वको दोस्रो अर्थतन्त्र चाइना बन्नुको सट्टा नेपाल बनेको हुन्थ्यो, अझ पहिलो अर्थतन्त्र बनेको हुन्थ्यो, अमेरिकालाई उछिनेको हुन्थ्यो।
हजुर।
किनभने नेपालमा जति शब्दको बुट्टा भर्न जान्नेहरू कहीँ पनि छैनन्। यति सजाउन जान्दछन् हाम्रा राजनीतिज्ञहरूले शब्दका बुट्टा, तर व्यवहारमा के छ? व्यवहारमा हामीले पाएका छौँ धुवाँ, धुलो, एउटा एक प्रकारको अस्तव्यस्त वातावरण, निराशा, होइन?
निराशा।
त्यसमा चाहिँ तपाईँ जस्ता मान्छेहरू, आदरणीय दाई रवि लामिछाने जस्ता मान्छेहरू, नेप्लिज टिन्स जस्ता युवा संस्थाहरू, यिनीहरूले चाहिँ मान्छेमा अलिकति आशा उत्साह भरिदिएका छन्।
जस्तै तपाईँलाई म केही चिजहरू छान्न लाउँछु ल, को को चिजहरू मनपर्छ भनेर सोध्छु है त, भित्री मान्छेहरूलाई कति हुन्छ, तर यी क्वेसनहरू नगर्दा पनि राम्रो हुन्थ्यो होला है।
हजुर भन्नु। होइन, मलाई त के भने व्यक्तिगत विषयमा, किनभने एउटा सफल व्यक्तिको जीवनबाट कसैले केही प्रेरणा लिन सक्छ, तर हामी एउटा साधारण व्यक्ति हौँ र हामी सङ्घर्षको क्रममा छौँ, होइन?
हजुर
हाम्रो जीवनमा त्यस्तो उल्लेख्य केही पनि छैन वास्तवमा व्यक्तित्वमा।
हजुर,
किनभने व्यक्तित्व पढ्दा कि त मार्टिन लुथर किङ जस्ता महान व्यक्तिको पढ्ने हो, कि त लक्ष्मीप्रसाद देवकोटा र सुकरात जस्ता व्यक्तिहरूको पढ्ने हो, कि चेक गेबारा जस्ता क्रान्तिकारीको पढ्ने हो।
पढ्ने हो।
यी प्रतिनिधि नाम मात्रै हुन्। त्यस कारणले
होइन, म यसो हुन्छ नि, तपाईँ राजनीतिक कुरालाई लिएर पनि कतिपय कुराहरू नराम्रा कुराहरू आइरहेका छन् भने त्यसको तपाईँ फेसबुक लाइभमा बस्नुहुन्छ है, कुनै कुराहरूको राम्रो कुरा भइरहेको छ भने त्यसको विरोध गर्न पनि बस्नुहुन्छ, किनभने यो हुनु हुँदैन, यो किन अरूले विरोध गरिरहेछन् भने त्यसको डिफेन्समा पनि बस्नुहुन्छ होइन।
हो, मैले प्रशंसा पनि गरेको छु हजुर राम्रा कामको।
प्रशंसा त त्यो स्वतः छँदैछ हजुरले होइन।
हो
राजनीतिक दलहरू चाहिँ तपाईँ कुन कुन पार्टीबाट कुन कुन दलबाट चाहिँ आशावादी हुनुहुन्छ यो देश कहिले बन्छ भन्ने? किनभने तपाईँको धेरै छ देश सम्बन्धी बोलेका कुराहरू, यो देश यस्तो भइदिए हुन्थ्यो, त्यस्तो भइदिए हुन्थ्यो। विगतमा तपाईँले मुकुन्दसँग बसेर, मुकुन्द घिमिरेसँग बसेका इन्टरभ्यूहरू पनि धेरै छन्, विश्व लिम्बू दाईसँग पनि छन् होइन।
हजुर,
त्योभन्दा पनि म अलिकति डिफ्रेन्स चाहिँ कोसँग चाहिँ तपाईँ यो देश बन्ला भनेर आशावादी हुनुहुन्छ?
म कुनै पनि दलसँग आशावादी छैन अहिले कायम भएको, र सबै दलसँग आशावादी छु।
यदि गरिदिए भने?
यो अलि विरोधाभासपूर्ण कुरा भयो, होइन? मेरो विचारमा यी राजनैतिक दलहरूमा, नेपालका राजनैतिक दलहरूमा भएको पुरानो पुस्ता एक सरो खर्लप्पै विस्थापित हुनुपर्छ पुरै, अनि नयाँ युवा पुस्ता आउनुपर्छ, त्यसले परिवर्तन ल्याउँछ, परिवर्तन अवश्य ल्याउँछ। किनभने कुनै बेला फ्रान्स पनि ऋणमा डुबेको हो दाइ, भोकमरीमा डुबेको हो चीन।
हजुर
चीनको तपाईँले पल एसबर्गको कल्याणी धरती भन्ने उपन्यास पढ्नुभयो भने त्यहाँ आफ्ना नानी मारेर खाएका छन् बाबा आमाले अनिकाल लागेर।
हजुर हजुर
त्यस्तो भोकमरीमा डुबेको चीन आज विश्वको दोस्रो अर्थतन्त्र बन्छ भनेर कसले कल्पना गरेको थियो? 2-4 दिनमा बनेको होइन।
हजुर
Rome was not build in a day. एक दिनमा त रोम सहर पनि बनेको होइन।
हजुर।
विश्वका जति पनि राष्ट्रहरू सफल भएका छन् तिनीहरूले हाम्रोभन्दा धेरै खराब इतिहास बोकेका छन्। अहिले म कति मान्छेहरूले भनेको सुन्छु, यो देशको काम छैन, अब यो देश खत्तम हुने भयो। कहाँ खत्तम भएको छ देश? सिरिया जस्तो रणभूमि हो र यो? अफ्रिका जस्तो मरुभूमि हो र यो?
विश्वका तमाम देशहरूमध्ये सबभन्दा उत्कृष्ट सम्भावना भएको देश हो।
हाम्रो देश हैन,
कहाँ खत्तम भएको छ? केही पात्र खत्तम भएका हुन्, तर ती पात्रहरू फेज आउट हुने बित्तिकै नयाँ पुस्ता आउने बित्तिकै परिवर्तन आउँछ।
देश बन्नको लागि पुस्ता परिवर्तन हुन जरुरी छ तपाईँको विचारमा भने त यी जुन पुराना पिँढी चाहिँ जुन चलाइरहेको होइन, विदेशबाट नेपाल युवा आउन चाहिँ के गर्ने त?
हजुर
मलाई सबैभन्दा पिर लाग्ने चिज चाहिँ एउटै हो। हेर्नुहोस् त, 50 लाखजना खाडीमा हुनुहुन्छ।
हेर्नुहोस्, उहाँहरू अवश्य आउनुहुन्छ। किन आउनुहुन्छ भने आज अमेरिकामा बसेका मेक्सिकनहरू आफूलाई मेक्सिकन भन्न रुचाउँदैनन्, अमेरिकन भन्न रुचाउँछन्। युरोप छिरेका सिरियाली शरणार्थीहरू आफ्ना नागरिकता च्यातेर फ्याँकिदिन्छन्, उनीहरूलाई सिरियाको राष्ट्रियतासँग कुनै सरोकार छैन, किनकि ती देशहरू कमजोर भए।
हजुर
अब तपाईँलाई म चीनको एउटा उदाहरण दिन्छु।
हजुर
हिजो चीनबाट कन्टेनरमा लोड भएर, समुद्री जहाजका कन्टेनरमा लोड भएर शरणार्थीको रूपमा युरोप अमेरिका भासिएका चिनियाहरू आज जेट प्लेन चढेर चाइना भित्रिँदैछन्, फेरि फर्किँदैछन्।
हजुर
नासामा काम गरिरहेका भारतीय वैज्ञानिकहरू आज भारत फर्केका छन्। किन? किनकि ती देशहरूको अर्थतन्त्र उदाउँदैछ। जब हाम्रो देशको राजनीतिले काँचुली फेर्छ र अर्थतन्त्र उदाउन थाल्छ, स्वाभाविक रूपमा उहाँहरू नेपाल फर्कनुहुन्छ जो विदेशमा हुनुहुन्छ, किनभने हामीमा भन्दा बढी राष्ट्रियता उहाँहरूको हृदयमा छ। त्यो त पेट पाल्नै गाह्रो भएर छाना माना र नाना नै नजुटेर भासिनु भएको हो नि उहाँहरू। वास्तवमा अहिले कतिजनाले चाहिँ विदेशमा बस्नेहरूले राष्ट्रियता बेचे, विदेशमा बस्नेहरू पलायन भए भनेर सराप्छन्, तर तिनै विदेशमा बस्नेहरू हुन् जसले पठाएका आइफोनहरू खेलाउँदै हामी त्यस्तो स्ट्याटस लेख्छौँ। पाप लाग्छ हामीलाई, किनकि उहाँहरूको रगतले चलेको हो हाम्रो अर्थतन्त्र। उहाँहरूको
त्यही विदेशमा बस्ने नेपालीले हो नेपालमा परेका समस्यालाई समाधान गर्ने, होइन त?
हजुर, भूकम्प आउँदा उहाँहरू, बाढी पहिरो आउँदा उहाँहरू, कसैलाई सहयोग गर्नु पर्यो उहाँहरू, सबभन्दा बढी त विदेशमा बस्ने नेपालीहरूले गरेका छन् नि देशको लागि। हामी यहाँ देशभित्र बसेर चोक चौतारामा, हामी सहरमा सडकमा चाउचाउ र गुड्काका खोलहरू फ्याँक्दै वातावरण प्रदूषण गर्छौँ। हामी राजनीतिक दलको झन्डा र डन्डा बोकेर, झोला बोकेर अनावश्यक कार्यमा विरोध प्रदर्शनहरूमा सहभागी हुन्छौँ, नेताको अनावश्यक गुणगान बजाउँछौँ।
हजुर।
वास्तवमा देश बिगारेको हामीले हो र देश उहाँहरूले सपार्दै हुनुहुन्छ। तर
तपाईँमा म सोध्छु है, म सिक्छु ल, भाइबाट दाइले सिकेको है, यो शब्दहरू हुन्छ नि यति मजाले मिलाएर लानुहुन्छ तपाईँ अन the spot.
हजुर हजुर हजुर
मैले के सोधेको छु त्यसको एन्सर पनि जुन चाहिँ धारावाहिक तरिकाले दिनुहुन्छ यति मजाले होइन, जसले चाहिँ हो साँच्चै हो भन्ने नै हुन्छ।
हजुर हजुर,
यो कहिलेबाट, बच्चैबाट भएको हो कि जब पत्रकारिता सुरु गर्नुभयो यो एफएममा आएपछि भएको हो कि के भयो यो कमी?
होइन, मान्छे, हरेक मान्छे एउटा कामको लागि जन्मेको हुन्छ भन्छन् विज्ञहरू, विश्लेषकहरू पनि।
हजुर हजुर।
म बोल्नको लागि जन्मेको मान्छे दाइ। म सानैदेखि, बाल्यकालदेखि नै, म कक्षा 5 मा पढ्दाखेरि मलाई मेरा शिक्षकहरूले ढाँटेर चाहिँ मावि स्तरको वक्तित्व कला प्रतियोगितामा लानुहुन्थ्यो, कक्षा 9 को भनेर ढाँटेर।
ए
र म धेरै कम, दुर्लभ मात्रै दोस्रो पुरस्कार लिएर आउँथेँ, प्राय प्रथम पुरस्कार नै आउँथ्यो।
नत्र प्रथमै होइन?
त्यसकारणले यो बाल्यकालदेखिकै को नै हो। गड गिफ्ट भन्छन् धेरैले, तर गड गिफ्ट चाहिँ म कस्तो भन्छु भने, एकजना मोटिभेसनल स्पिकरको मैले एउटा कथा सुनेको थिएँ।
हजुर।
4जना छोराहरूलाई बाउले बिउ दिएछ एउटै बिरुवाको। एउटा छोराले बिउ त्यत्तिकै राखेछ कपडामा बेरेर, त्यो सडेर गएछ। अर्को छोराले बिउ लगेर चाहिँ तपाईँको बेच्न लगेछ, दोकानमा लगेर बिउ नै बेचिदियो।
हजुर हजुर।
र अर्को छोराले चाहिँ के गरेछ भन्दा कान्छा छोराले चाहिँ त्यो बिउलाई लगेर रोपेछ बगैँचामा, अनि बिरुवा बढे, बगैँचा बढ्यो र बगान निर्माण गर्यो उसले। भन्दा बिउ सबैको एउटै हो, गड गिफ्ट चाहिँ सबैलाई एउटै हुन्छ भन्ने लाग्छ मलाई।
तर आफूले कसरी प्रयोग गर्ने है?
हजुर, कसरी कसले कसरी प्रयोग गर्छ र फेरि प्रयोग गर्ने पनि यस्तो, हाम्रो चाहिँ कस्तो छ भने कल्चर, हामी बोल्न जान्नेलाई विद्वान मान्छौँ, जुन कुरा नितान्त गलत हो।
हजुर हजुर।
तपाईँको घरमा पानीको पाइप फिट गर्ने प्लम्बर विद्वान हो, किनकि उसले पाइप फिट नगरी तपाईँ पानी खान पाउनुहुन्न। तपाईँको घर बनाउने मिस्त्री विद्वान होइन, जसले बनाइदिएको घरमा तपाईँ आज बस्नुभएको छ।
हो नि,
हरेक मान्छे आफ्नो क्षेत्रमा विज्ञ नै हुन्छ, परिष्कृत गर्दै लाँदाखेरि। अब म चाहिँ बोल्ने कुराको विज्ञ होइन, विद्यार्थी हो। यद्यपि म प्रयत्न गर्दैछु।
साह्रै नै राम्रो। तपाईँको तल बसेर यति महान कुरा गर्नुहुन्छ, भन्नुमा त आफूलाई कमी नै देखाएर म अझै सिकारु हो भनेर पनि, तर तपाईँको चर्चा परिचर्चा त दर्शकलाई थाहा छ, भाग्य न्यौपानेलाई थाहा छ है।
त्यो उहाँहरूको स्नेह हो, उहाँहरूको माया हो। र यही मायाले मलाई अघि तपाईँले भन्नुभएको एउटा शब्द म सापट लिन्छु, चाहिँ सिकेको गोरुले राम्रोसँग जोत्छ, र म सिक्ने क्रममा नै छु र उहाँहरूको मायाले अझ बढी सिकाउँदै जानेछ, अझै म परिष्कृत हुँदै जानेछु।
भाग्य न्यौपानेको त कमी कमजोरीहरू धेरै छन् है दाइ, किनभने ए भाइ सरी यो दाजुभाइको चाहिँ नजोडौँ होला यहाँ कुरा होइन, किनभने म कमैलाई भाइ भन्छु होइन।
हजुर हजुर,
25 वर्ष 26 वर्ष पुगेको छ, अब यो वर्ष भने चाहिँ विवाहको कुरा पनि आउँदो रहेछ नि, घरबाट प्रेसर आइरहेछ मलाई। तपाईँलाई के कस्तो छ भन्नु त?
मलाई त्यसरी विवाहको सम्बन्धमा प्रेसरै आएको छैन। विवाह अनिवार्य नै हो, तर विवाह गर्ने एउटा निश्चित अवधि हुन्छ। त्यो अवधिमा चाहिँ मान्छेले आफूले अब चाहिँ म मेरो परिवार सम्हाल्न सक्छु है, मसँग त्यो योग्यता छ भनेर महसुस भएको दिन विवाह गर्ने हो। योग्यता नै नभएकाहरूले विवाह गर्दा घरेलु हिंसा मात्रै दोहोरिने हो, होइन?
ठिक छ।
योग्यता नभएकाहरूले विवाह गर्दा परिणाममा त्यसले छोडपत्र मात्रै दिने हो, पारपाचुके मात्रै दिने हो।
हजुर,
त्यसकारण परिणाममा पारपाचुके नआउने हिसाबले आफू योग्य भएको महसुस गरेको दिन विवाह त गर्नुपर्छ।
हामी जन्ती बोलाउने कि नबोलाउने
अवश्य दाइ, अवश्य। तपाईँको जन्तीहरूको लिस्टमा तपाईँको नाम अग्रपङ्क्तिमा हुनेछ
भनेपछि खसीको मासु खान पाइने भयो भन्ने ठिक छ।
अवश्य। म आफू शाकाहारी भए पनि त्यो व्यवस्था त भइहाल्छ।
ए ल एकदमै म दर्शकलाई जोड्न चाहन्छु, अलिकति नर्मल तरिकाको भयो होला इन्टरभ्यू, तर मसँग यति मनले खाएको सबै नेपालीले रुचाएको रमेश प्रसाईं हुनुहुन्छ।
हजुर,
उहाँको बारेमा मैले धेरै कुराहरू सोध्न चुकेको पनि छु। उहाँसँग मैले सोध्न जे कुरा सोधे पनि उहाँको यति मजाले, यति मिठो र यति सभ्य तरिकाले एन्सर दिनुहुन्छ, त्यो दर्शक बोले जस्तो लाग्छ मलाई। रमेश प्रसाईंको मुखबाट आएको आवाज चाहिँ सबै नेपाली बोले जस्तो लाग्छ। उहाँका यी बोलीकै कारणले सबै मान्छेहरूले चाहिँ रोडमै गएर आन्दोलन गर्नुपर्छ भन्ने छैन, सबैले राजनीतिकै गर्नुपर्छ भन्ने छैन, दाइ जस्तो पनि भाइ जस्तो पनि हुनुपर्छ, जसले बोलीको आन्दोलन पनि सुरु गर्नुपर्छ, जसले गर्दाखेरि त्योबाट पनि परिवर्तन हुन्छ है सबै मान्छेहरू, हो कि
मार्टिन लुथर किङले बोलेकै कारणले काला र गोराको विभेद हटेको हो।
हजुर
कसैले बोलेकै कारणले, सर्वजित विश्वकर्माले बोलेकै कारणले आज छुवाछुत प्रथा नेपालमा उन्मूलन भएको छ कानुनी रूपमा।
हजुर,
राणा शासन पनि कसैले बोलेरै हटाएको हो। परिवर्तनको सुरुवात त आवाजबाटै हुन्छ।
सबैभन्दा ठुलो गोली त यो बोली नै रहेछ है त्यसो भए।
अवश्य हो, अवश्य हो। किनकि तपाईँले बोलेका कुराहरूबाट, तपाईँले बोलेका कुराहरू स्पष्ट पवित्र पवित्र भावले तपाईँले बोलेका कुराबाट प्रभावित भएरै त देश विदेशका नेपालीहरू आज तपाईँको अभियानमा सहभागी हुनुहुन्छ नि। किनकि तपाईँको बोली मिठो सधैँ र पवित्र छ।
यो तारिफ भयो होला नि त फेरि। म दर्शकलाई जोड्न चाहन्छु है, रमेश प्रसाईं जो धरानबाट गणतन्त्र एफएम उहाँको फेसबुक लाइभ धेरै नेपालीसम्म पुगेको छ।
कामको तारिफ हो यो। हजुर,
उहाँलाई नचिन्ने कमै हुनुहुन्छ होला, बिस्तारै चिन्दै जानुहुन्छ नचिन्नेले पनि, किनकि उहाँ सुरुवातमै हुनुहुन्छ एक किसिमले हेर्ने 2-3 वर्षको अन्तराल हो, अझै विद्यार्थी हुनुहुन्छ, टिचरमा जान अझै वर्षौँ बाँकी छ। उहाँले त्यो अन्तरालमा सबै नेपालीको मन जित्नुहुन्छ। यो देशमा चाहिने मैले चाहिँ मेरो आत्माले रुचाएको व्यक्ति जो औँला, त्यो 5वटा औँलाभित्र अट्नेमा उहाँ हुनुहुन्छ। उहाँ अझ धेरै माथि पुगेको हेर्न चाहौँ, त्यो सबै सपोर्ट नेपालीले गरिदिनु होला।
धेरै धेरै धन्यवाद।
उहाँले त अब अझै धेरै काम गर्नुहुन्छ, उहाँका कामका त योजनाहरू धेरै नै छन्, बोलेरै यो देश परिवर्तन गर्न सकिन्छ भनेर उहाँले भनिसक्नु भएको छ। विरोध जति गरे पनि भोलिका दिनमा राम्रो हुन्छ, हो कि भन्नुहोस् त? जस्तै राजनीतिक दलले नराम्रो गरेछ भने उसको विरोध गर्ने, राम्रो गरेछ भने उसको सपोर्ट गर्ने, हामी बोल्नेको त कामै यो हो पत्रकारको त विशेष गरेन।
होइन, विरोध गरेर कहाँ उनीहरूले सुन्छन् र के फरक पर्छ र भन्नेहरू पनि छन्। तर विरोधको स्वर नै नगुन्जिनु भन्दा एकजना नेताले के भनेका छन् भने, एकजना क्रान्तिकारी नेताले के भन्छन् भने, हामीले यो लडाइँ जित्छौँ कि हार्छौँ त्यो सरोकारको विषय होइन, तर हाम्रो अस्तित्व हुनु चाहिँ पर्छ।
ओहो,
हामी छौँ, we are still looking at you भन्ने चाहिँ उनीहरूलाई लाग्नुपर्छ,
आफ्नो तर्फबाट गर्ने कोसिस गरिराख्नुपर्छ होइन त?
अनि न सच्चिन्छन्।
हो।
किनभने प्रयास नै गरेन भने त त्यो निर्जीव पत्थर जस्तो भएन र दाइ।
तपाईँमा यही खुबी मनपर्छ क्या मलाई, जुन तपाईँले दिएको एन्सरले चाहिँ यहाँ छुन्छ क्या, डाइरेक्ट दिमागमा भन्दा पनि दिलमा छुन्छ है।
हजुर, धेरै धेरै धन्यवाद दाइ।
त्यही एन्सरकै कारणले पनि सबैको मनमा सबैको मुटुमा बस्न सफल हुनुहुन्छ रमेश प्रसाईं। उहाँसँग अझै धेरै व्यापक कुराकानी म उहाँको घरमा गएर उहाँसँग जोडिएको पात्र हुनुहुन्छ जीवन विष्ट हुनुहुन्छ, अन्तर कुन्तरका कुराकानी हुन्छन् त्यहाँनिर। उहाँलाई आजसम्म सपोर्ट गर्ने को हुनुहुन्छ त त्यो सेरोफेरोमा हुनेछ। त्यो दोस्रो भिडियो हेर्नका लागि उहाँलाई मैले उहाँका कथा व्यथालाई पनि समेट्छु है। त्यो हेर्नका लागि त्यहाँ के कस्ता खालका क्वेसन सोध्ने त्यो कमेन्ट गरिदिनु होला। यो भिडियो म अपलोड गरिहाल्छु। यहाँहरूले आएका कमेन्ट, यहाँहरूले के सोध्न चाहनुहुन्छ त रमेश प्रसाईंलाई, आगामी दिनमा चाहिँ उहाँ कस्तो बाटोमा कस्ता खालका चिजहरू ल्याएर चाहिँ दर्शक र यो देशको लागि राम्रो काम गर्न अगाडि बढाउन चाहनुहुन्छ त यहाँका धेरैभन्दा धेरै मनमा लागेका कुरा उहाँलाई चाहिँ सोधिदिनु होला। तातो घरमा आज यो सर्टकटमै भयो जस्तो लाग्छ। उहाँसँग धेरै कुराहरू मैले सोध्छु अहिले उहाँको साथीसँग अन्तरकुन्तरका कुराकानीहरू हुन्छन्। र दाइलाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शकलाई, जो तात्तातो खबर हेर्नुहुनेलाई, विदेश स्वदेशमा बस्नुहुने नेपालीलाई, रमेश प्रसाईलाई चिन्नुहुनेलाई, भाग्य न्यौपानेलाई चिन्नुहुनेलाई, सम्पूर्ण नेपाली जो नचिन्नुहुनेलाई पनि भन्नु त परिगयो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विश्वभरि, सर्वप्रथम त विश्वभरि रहेका मेरा सम्पूर्ण शुभेच्छुकहरू जसले यति बेला तात्तातो खबर हेर्दै हुनुहुन्छ, म आज जहाँ छु त्यो तपाईँहरू भएरै हो।
हजुर
मलाई कतिपयले अहङ्कार आउला नि भनेर पनि सम्झाउँछन्, तर मलाई के कुरा थाहा छ भने दाइ, जुन दिन मेरा शुभेच्छुकहरूले लाइक सेयर गर्न छोडिदिनुहुन्छ नि, त्यो दिन I am nothing.
हजुर। आमामा।
If I am something that is only because of you guys. तपाईँहरू भएकै कारणले यदि म केही हो भने त्यो तपाईँहरूको कारणले हो, र तपाईँहरूले लाइक सेयर गर्न छोडेको दिन म केही पनि होइन। त्यो मलाई राम्रोसँग थाहा छ र म तपाईँहरूलाई जीवनभर निराश नगर्ने प्रयत्न गर्नेछु। कहिल्यै पनि कसैको प्रभावमा नपरी, दबावमा नपरी, तपाईँहरूको तर्फबाट, हामी सबै नेपाली जनताको पक्षबाट तटस्थ भएर म आवाज उठाइरहन्छु। मलाई यसरी नै सधैँ माया गरिरहनु होला है, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो तात्तातो खबर यो च्यानलले असाध्यै पवित्र काम गरिरहेको छ। आजकल युट्युबरहरू चटके हेडलाइन राखेर विभिन्न तुक्न बेतुकका समाचारहरूलाई सम्प्रेषण गरेर, अझ कतिपय त व्यक्तिको व्यक्तिगत यौन जीवनको बारेमा समेत प्रसारण गरेर आफ्नो च्यानल चलाइरहेका छन्, छाक टारिरहेका छन्। हुन त अब ती यौन जीवनको बारेमा प्रश्न गर्नेहरूले आफ्नै दिदीबहिनीलाई त्यहाँ राखेर प्रश्न गर्न सक्छन् कि सक्दैनन्, त्यो एउटा प्रश्नकै विषय हो, होइन? यद्यपि त्यसरी पनि छाक टारिरहेको अवस्थामा भाग्य दाईले एउटा जुन अभियान सुरु गर्नुभएको छ, एउटा दुखेका मनहरूमा मलम लगाउने जुन अभियान छ उहाँको, त्यसमा तपाईँहरूले जसरी सहयोग गरिरहनु भएको छ यो जारी राख्नुहोला, किनकि यो एउटा पुण्यको कर्म पनि हो। योभन्दा ठुलो पुण्य केही छैन। धर्मले पनि मानव सेवा नै भन्छ हरेक धर्मले।
हजुर
त्यसकारण यस अभियानमा साथ दिनुहोला र यो च्यानललाई पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
हुन्छ, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। उहाँको अपडेट अझ धेरै व्यापक हामीले इन्टरभ्यू लिएर आउनेछौँ। उहाँ र उहाँको साथी जो पर्दा पछाडिका पात्रहरूलाई पनि समेटौँ न, उहाँलाई सपोर्ट गर्ने चाहिँ को हुनुहुन्छ त? आज रमेश प्रसाईसँग यहाँ यो स्थानमा आउँदाखेरि कोही न कोहीले साथ दिनुभएको छ, उहाँलाई पनि मैले मिडियामा ल्याउने छु। उहाँका लागि, उहाँको बारेमा बुझ्नको लागि तपाईँ तातो खबरसँग जोडिनु होला। धेरैभन्दा धेरै यहाँहरूले कमेन्ट गरिदिनु होला, रमेश प्रसाईसँग के सोध्न चाहनुहुन्छ, भाग्य न्यौपाने भाइले चाहिँ यो सोधिए चाहिँ हुन्थ्यो है। उहाँहरूको तपाईँहरूले कतिले त अब उहाँसँग प्रत्यक्ष कुराकानी गर्न पाउनु भएको छैन, त्यो विषयलाई लिएर म अर्को इन्टरभ्यू राख्नेछु। यो अपलोड भइहाल्छ, अब एकचोटि यहाँहरूले हेरिदिनु होला अर्को इन्टरभ्यू पनि यो हेरिसकेर। त्यही भन्न चाहन्छु। दाजुलाई पनि भाइलाई पनि धेरै धेरै धन्यवाद है त।
हजुर, मलाई अवसर दिनुभयो मेरा शुभेच्छुकहरूसम्म पुग्ने।